जय मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु Holy Trinity Believers Eastern Church बुढानीलकण्ठको प्रस्तुति कार्यक्रम ज्योतिमा पाइलामा। म कार्यक्रम प्रस्तोता सुशीथिङको। यो कार्यक्रम प्रत्येक हप्ताको आइतबार 4:30 देखि 5 बजेसम्म सुन्न सक्नुहुनेछ भने यो कार्यक्रमबाट समसामयिक विषयवस्तुमा रहेर भलाकुसारी, परमेश्वरको वचनबाट उत्साह, नाटक र जीवन गवाई सुन्न सक्नुहुनेछ। आजको यस कार्यक्रमबाट भने वचनबाट उत्साह दिनेछौँ। त्यसका लागि उपस्थित भइसक्नु भएको छ Holy Trinity Believers Eastern Church बुढा नीलकण्ठका आदरणीय चर्च फादर दिपेश सुनवारज्यू। अब हामी उहाँबाट वचन सुन्नेछौँ।
पिता, पुत्र, पवित्र आत्मा, जीवित अनि एक साँचो परमेश्वरको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। आदरणीय श्रोताहरू, यहाँहरूलाई वचनको यो समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँहरूको बीचमा मैले परमेश्वरको जीवित वचन मानव जीवनको महत्त्वको बारेमा लिएर आएको छु। जीवन एउटा रहस्य हो र यो परमेश्वरको एउटा असाधारण वरदान हो। जीवनको उद्देश्यले नै संसारलाई जीवन्त बनाउँदछ। मानव जीवन पवित्र छ र परमेश्वरको सम्बन्धमा यो सदा सर्वदा त्यस्तै रहन्छ। परमेश्वर सृष्टिकर्ता हुनुभएकाले कुनै पनि अवस्थामा कसैले पनि मानव जीवनलाई नाश गर्न सक्दैन। जीवनको एकमात्र स्रोत र अन्त्य परमेश्वर नै हुनुहुन्छ। हामीले जीवनको विशालता र साँचो मूल्य बुझ्नु जरुरी छ। यसरी सबैले परमेश्वरले दिनुभएको जीवनलाई महत्त्व दिनु र त्यसको सुरक्षा गर्नु सक्नेछ। जीवन परमेश्वरले दिनुभएको आशिष हो, जुन समाज संस्कृतिले जीवनको महत्त्व र सुरक्षालाई प्रोत्साहन दिँदै त्यो त स्वयं जीवन नै निम्ति खतरा हुन्छ। परमेश्वरले सृष्टि गर्नुभएका सारा प्राणीहरूको अस्तित्वमा रहने र त्यसको पूर्णतामा बढ्ने अधिकार सबैलाई छ। पुरुष र स्त्रीको एउटा विशिष्टता। मानव जीवन अति नै विशिष्ट र पवित्र छ। उत्पत्ति 2:27 भन्दछ, परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो। मानिस चाहिँ सृष्टिको मुकुट हो। मानव जीवन पृथ्वीका अरू जीवनभन्दा भिन्न छ। परमेश्वरले मानिसलाई उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। उत्पत्ति 1:26 र 27। मानिस अविनाशी आत्मा प्राण सहित सृष्टि गरिएको थियो, जुन मानिसको शरीरको मृत्युपछि पनि जीवित रहँदछ। भजन सङ्ग्रह 139:13-16। स्त्री जो पुरुषको करङबाट सृष्टि गरिएकी हुनाले उत्पत्ति 2:22 अनुसार पुरुष र स्त्री दुवैलाई ईश्वरीय जीवनमा सहभागी हुने सम्मान र पवित्रता दिइएको छ। पशुहरूसँग पनि जीवन छ, तर तिनीहरूसँग आत्मा हुँदैन। तिनीहरूसँग विवेक वा सोच्ने शक्ति हुँदैन। तापनि तिनीहरू दया र सम्मानका साथ व्यवहार गरिन योग्यका हुन्छन्। तर मानव जीवनमा जीवन र आत्मा दुवै हुन्छ। परमेश्वरले प्रत्येक व्यक्तिलाई प्रेम गर्नुहुन्छ। उहाँको सृष्टिमा प्रत्येक व्यक्ति मूल्यवान र सम्मानजनक छ। मानिसहरूमा वर्ण, मत, भाषा, जात, पृष्ठभूमि, शिक्षा, प्रतिभा वा योग्यताहरू बीच कुनै भिन्नता छैन। चाहे भर्खरै जन्मिएको शिशु होस् वा एक अनाथ, पुरुष होस् वा स्त्री, केटी होस् वा केटा, जवान होस् वा बुढा, स्वास्थ्य होस् वा शारीरिक रूपमा कमजोर, सबैलाई प्रभुद्वारा उच्च सम्मान र महत्त्व दिइएको छ। किनभने उहाँले तिनीहरूलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ। यसकारण हामीले तिनीहरूलाई हेला गर्नु हुँदैन। परमेश्वर सबैका परमेश्वर हुनुहुन्छ। जब परमेश्वरका मानिसहरूले पाप गरे, उहाँको उपस्थितिबाट टाढा भएका थिए, तब उहाँले आफ्ना एकमात्र पुत्र येशू ख्रीष्टलाई क्रुसमा मरेर यसरी हामीलाई पापदेखि बचाउन पठाउनु भएर हामीलाई फेरि उहाँको सम्बन्धमा फर्काएर ल्याउनु भयो। यूहन्ना 3:16। उहाँका मानिसहरूले गरेका पापको कारण परमेश्वर तिनीहरूसँग कहिले पनि सम्बन्ध तोड्न चाहनुहुन्न, किनकि उहाँले प्रत्येक पुरुष र स्त्रीलाई प्रेम गर्नुहुन्छ। मानव जीवनप्रतिको एउटा सम्मानको बारेमा हामीले विचार गर्ने हो भने मानव जीवनप्रति देखाइने सम्मान वास्तवमा स्वयं सृष्टिकर्ता परमेश्वरलाई नै गरिएको सम्मान हो। हामीले कैयौँ जात, विश्वास, मत वा राष्ट्रियता नहेरी प्रत्येक मानव जीवनलाई सम्मान गर्नुपर्छ भन्ने परमेश्वरको इच्छा छ। चाहे बिरामी, मानसिक अशक्त, शारीरिक रूपमा अशक्त, सीमान्तकृत वा अशिक्षित, सबै नै हाम्रो सम्मान पाउने योग्य मानव जाति हुन्। शारीरिक रूपमा कमजोर कुनै व्यक्ति पनि परमेश्वरको सृष्टि हो। तिनीहरूलाई तपाईँ र मैले विशेष वास्ता र प्रेम र ध्यान गर्ने वा उहाँहरू त्यो पाउने योग्यका हुन्छन्। परमेश्वरको तरिकाले जिउने जीवनको जगलाई अब हामी अलिकता हेर्दै जानेछौँ। परमेश्वरले हृदय हेर्नुहुन्छ। परमेश्वरले मानिसले जस्तो हेर्नुहुन्न।
मानिसले विभिन्न प्रकारको परिभाषाबाट मानिसलाई मूल्याङ्कन गर्ने गर्छ, तर परमेश्वरले चाहिँ त्यसरी हेर्नुहुन्न। परमेश्वरले मानिसको भित्रीय कुरा हेर्नुहुन्छ, बाहिरी कुरा हेर्नुहुन्न। पहिलो सामुएल 16 अध्यायले दाउदलाई तिनका सबै दाजुभाइ मध्येबाट अभिषिक्त गरिएको वर्णन गर्दछ। पहिलो राजा साउलले परमेश्वरको विरुद्धमा पाप गरे अनि उहाँले तिनलाई इजरायलका राजाका रूपमा इन्कार गर्नुभयो। त्यसकारण परमेश्वरले अगमवक्ता सामुएललाई तिनीसँग भएको सिङमा तेल हालेर बेथलेहेमको यिशै कहाँ गएर इजरायलका चुनिएका राजालाई अभिषेक गर्न आज्ञा दिनुभयो। सामुएलले त्यही गरे जो परमप्रभुले भन्नुभएको थियो। तिनी बेथलेहेममा पुगे अनि यिशै र तिनका छोराहरूलाई शुद्ध गरे अनि तिनीहरूलाई परमेश्वरको आराधना गर्न र उहाँलाई बलिदान चढाउनको निम्ति बोलाए। तिनीहरू आएपछि सामुएलले यिशैका जेठा छोरा एलिबाबलाई देखे, त्यो स्वस्थ देखिन्थ्यो। त्यसैले सामुएलले परमप्रभुको सामु उहाँको अभिषिक्त राजा एलिबाब नै होलान् भनी सोचे। तर परमप्रभुले सामुएललाई भन्नुभयो, यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न। मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। यिशैले आफ्ना सातैजना छोरालाई सामुएलको अघि हाजिर गराए पनि सामुएलले तिनलाई भने, परमप्रभुले यिनीहरूमा कसैलाई पनि चुन्नु भएको छैन। तब सामुएलले सोधे, के सबै यति नै हुन्? यिशैले जवाफ दिए, अझै कान्छो पनि छ, तर त्यो भेडा चराउँदैछ। सामुएलले यिशैको त्यो छोरालाई तुरुन्तै बोलाउन लगाएर दाउद एक गोठालो थियो जसले चौरमा इमान्दारी साथ आफ्ना पिताका भेडाहरूलाई चराइराखेको थियो। यसरी यिशैका कान्छो छोरा दाउदलाई सामुएलको अघि ल्याइयो। तिनलाई परमप्रभुले राजाको रूपमा अभिषेक गर्नेछ भनी कसैले पनि सोचेको थिएन। तर परमप्रभुले सामुएललाई भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। अनि सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु दाउदलाई अभिषेक गरे। अनि त्यस दिनदेखि उसो परमप्रभुका आत्मा शक्तिका साथ दाउदमाथि आउनुभयो। कुनै पनि व्यक्ति शारीरिक वा मानसिक रूपमा धेरै आकर्षक वा अनाकर्षक भए पनि परमेश्वरको नजरमा त्यस्ता कुरा महत्त्वपूर्ण हुँदैनन्। उहाँले मानिसको हृदय हेर्नुहुन्छ। यसकारण बाहिरी विशेषताहरू विचार नगरी उसको हृदयको पवित्रताको कारण उहाँले उसलाई प्रेम गर्नुहुन्छ। मानव जीवनको महत्त्वलाई कसरी घटाइराखिएको छ त? धेरै यस्ता परिस्थितिहरू हुन्छन् जसले मानव जीवनको अस्तित्वलाई चुनौती दिन्छ र जोखिममा पार्दछन्। मानिसहरू स्वार्थी बन्छन् र तिनीहरूकै वरपर बस्ने अरू मानिसहरू वास्ता गर्न छोड्छन्। हामी यस्ता मानिसहरू भेट्छौँ जो वर्तमान संसारको आराम र सुख विलासको पछि लागिराखेको छ। अर्कोतिर परिवारमा तनाव छ, संसारमा विवाह विच्छेद, हत्या, पैसाका निम्ति मान्छे मार्ने, मान पदको लोभ, मानव जीवनको मूल्य घटाउने, शारीरिक र मानसिक दुर्व्यवहार, भ्रूण हत्या, बालश्रम, दासत्व छ। यस्ता अपराध गर्ने अपराधीहरू यस परमेश्वरको विरुद्ध विद्रोह गर्दछन् जसले सबैलाई एउटा उद्देश्य र सम्मानसहित सृष्टि गर्नुभयो। अहिलेको समयमा मानिसमा विनाशकारी स्वभाव बढ्दै गइराखेको छ। तापनि यस्ता जोखिम र चुनौतीबारे अघिबाटै पर्याप्त जानकारी पाएर परमेश्वरको सन्तान एक उदाहरणीय जीवन जिउन सक्षम हुन्छ र जिउनु पर्दछ। यहाँको बीचमा मैले भ्रूण हत्याको कुराकानी गरिराखेको थिएँ। भ्रूण हत्या भनेको स्त्रीको गर्भाशयमा रहेको भ्रूण वा अपरिपक्व जीवनलाई नाश गरेर वा निकालेर गर्भावस्थामा समाप्त गर्नु हो। स्त्रीले गर्भ बोकेकी समयमा स्वास्थ्य अवस्थामा समस्या हुँदा पनि आफैमा भ्रूण हत्या हुन सक्छ वा त्यो गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो एउटा अवस्थाको कुरा हो। विश्व स्वास्थ्य सङ्गठन WHO ले दिएको रिपोर्ट अनुसार प्रत्येक वर्ष सारा संसारमा करिब 4 देखि 5 करोड भ्रूण हत्या हुने गर्दछ। यस हिसाबले प्रत्येक दिन करिब 1,25,000 जति भ्रूण हत्या हुने गर्दछ। पवित्र बाइबलले स्पष्ट पारेको छ, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ। यिर्मिया 1:5, भजन सङ्ग्रह 139:13 र 14 भन्छ, किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो र म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनिएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब म अदृश्यमा बनिँदै थिएँ, मेरा रचना तपाईँबाट लुकेको थिएन, अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरा नबनिएका शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो।
त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए भनी भजन सङ्ग्रह 139 को 15 र 16 मा भनिएको छ। यसकारण जानी जानी भ्रूण हत्या गर्नु, तैँले हत्या नगर्नु भन्ने नैतिक नियमको घोर विरोध कार्य हुँदछ। भ्रूण हत्या गर्नु मानिसको हस्तक्षेपद्वारा आमाको गर्भाशयमा रहेको जीवनलाई जानी जानी नाश पार्ने भएकाले त्यो परमेश्वरको विरुद्धमा गरिएको पाप हो। एउटा जीवन गर्भाशयमा आउन साथै ठुलो वास्तासहित त्यसको सुरक्षा गर्नुपर्दछ। केही मानिस भ्रूण हत्यालाई उचित ठहराउँदै यो परिवार नियोजन गर्ने र संसारमा जनसङ्ख्या नियन्त्रण गर्ने तरिका हो भन्दछन्। तर वास्तवमा हत्या गर्नु, मार्नु एउटा अपराध हो। आफ्नो बचाउ गर्न नसक्ने एक असहाय शिशुलाई नाश पार्नु हत्या गर्नु जस्तै हो र त्यो एउटा गम्भीर पाप हो। कारण चाहे त्यो जे नै भए पनि भ्रूण हत्याले एक असहाय मानव जीवनलाई मार्दछ। यसले आमालाई पनि गहिरो मानसिक र भावनात्मक पीडा दिन्छ अनि त्यसद्वारा निराशा र अनियन्त्रित उत्तेजना उत्पन्न गर्न सक्दछ। त्यसले सामान्य रूपमा मानव जीवनको मूल्य घटाउँदछ, सामाजिक र व्यक्तिगत नैतिकता बढाउँदछ। भ्रूण हत्यालाई दोहोरो मृत्युको लक्षण पनि भन्ने गरिन्छ, किनकि यसले कहिलेकाहीँ आमा र शिशु दुवैको मृत्यु गराउँदछ। प्रत्येक वर्ष असुरक्षित भ्रूण हत्याको कारण स्त्रीहरूको मृत्यु हुने गरेको खबरहरू पनि हामीले सुन्दछौँ। परमेश्वरका मानिसहरूले भ्रूण हत्या वा शिशु हत्या जस्तो अपराध गर्नु हुँदैन। यौन सम्बन्धलाई गैर जिम्मेवारी सुख विलासको स्रोतको रूपमा लिने सोचको खतरा हरेक मानवबाट हटाइनुपर्छ। यसैले कि भ्रूण हत्या र शिशु हत्याको कारण दुःख र मृत्यु नहोस्। हत्या गैर कानुनी कार्य हो जो पहिलोबाटै सोचिएको हुन्छ। एउटा मानिसले अर्काको हत्या गर्छ। हत्या एउटा अति नै गम्भीर अपराध हो जसको निम्ति समाजले कडाभन्दा कडा दण्ड दिन्छ। हत्या एउटा चरम पाप हो। रगतमा जीवन हुन्छ, त्यसकारण रगत नबगाउनुहोस्। कैन र हाबिल आदम र हब्बाका छोरा थिए। एक दिन कैनले आफ्नो खेतको उब्जनीबाट परमप्रभुका निम्ति केही भेटी ल्याए। हाबिलले आफ्नो भेडाको बगालबाट पहिले जन्मेको पाठहरूको बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटीलाई कृपाको साथ ग्रहण गर्नुभयो। यसकारण कैन ज्यादै रिसाए अनि आफ्नै भाइ हाबिलको हत्या गर्ने षड्यन्त्र त्यहाँनिर रचेको हामी पाउँदछौँ। कैनले हाबिललाई तिनको साथमा खेतमा जान बोलाए अनि त्यहाँ तिनले हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? कैनले जवाफ दिए, मलाई थाहा छैन, के मेरो भाइको गोठाला हुँ र? तर परमप्रभुले तिनलाई भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले मलाई भूमिबाट दुहाई दिइरहेको छ। तँ अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्। जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उगार्यो, तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जनी दिने छैन। तँ पृथ्वीमा एक बिना चैनको डुलुवा हुनेछस्। यो घटना उत्पत्ति 4:1-12 तपाईँले पढ्नुभयो भने पाउनुहुँदछ। परमप्रभुले जानी जानी गरिएको हत्यालाई स्वीकार गर्नु हुँदैन। बालबालिका, पाको उमेरका आमा बाबु, दाजुभाइ, दिदीबहिनी, सहकर्मी, पति वा पत्नी वा मित्रको हत्या गर्नु परमेश्वरको नजरमा पाप हो। त्यसले परमेश्वरले स्थापित गर्नुभएको प्रेमको स्वाभाविक सम्बन्धलाई तोड्दछ। आज हामी हिंसा र हत्या झन्झन बढिराखेको देख्छौँ। मानव जीवनलाई कुनै पनि सम्मान र महत्त्व दिँदैन। पैसा, अधिकार, मान, पदवी, काम वासना, सुख विलासको लोभले मानिसलाई त्यतातिर बढाउँदछ। हत्या र हानिकारकको हिंसा विरुद्धमा खडा हुनु प्रत्येक क्रिस्चियन जीवन र मानव जीवनको महत्त्व बुझ्ने व्यक्तिहरूको जिम्मेवारी र कर्तव्य हो। यो हत्यासँगै अर्को एउटा विषय चाहिँ यो छ कि दासत्व र बालश्रम। एक दासको कुनै व्यक्तिगत स्वतन्त्रता हुँदैन र कुनै ज्याला नपाई सारा जीवन उसका मालिकको सेवा गर्दछ। मालिकसँग उसलाई दण्ड दिने र उसको हत्या गर्ने सम्मको अधिकार हुन्छ। विगत शताब्दीदेखि सारा संसारमा दासत्वमाथि प्रतिबन्ध लगाइएको छ। अन्तर्राष्ट्रिय कानुनले दासत्वमाथि प्रतिबन्ध लगाए पनि संसारको कुनै कुनै ठाउँमा अझै पनि यो प्रथा चलिआएको छ। परमेश्वरले दास प्रथालाई समर्थन गर्नुहुन्न भन्ने कुरा हामीले बुझ्नुपर्दछ। वास्तवमा पुरानो करार बाइबलमा वर्णन गरिएको दासत्व आज हामीले विचार गर्ने दासत्वभन्दा फरक थियो। पुरानो करारको व्यवस्था अनुसार कसैले अर्को व्यक्तिलाई दासत्वमा बेच्दै गरेको भेट्टाए त्यो बेच्ने व्यक्तिलाई मृत्युदण्ड दिनुपर्दथ्यो। जसले कुनै पनि मानिसलाई अपहरण गर्छ वा बेच्छ अथवा पक्रिँदा त्यो त्यसकै हातमा फेला पर्छ, त्यो मारिनै पर्छ भनेर प्रस्थान 21 अध्यायको 16 लेखिएको छ। नयाँ करारले दासहरूलाई धम्की दिनु हुँदैन, तर न्याय र निष्पक्षका साथ व्यवहार गरिनुपर्छ भन्ने शिक्षा दिँदछ। परमेश्वरको नजरमा सबै मानिस बराबर छन्। अब न त यहुदी, न त ग्रिक, न त कमारा, न त फुक्क, न त पुरुष र न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। गलाती 3:28। येशू ख्रीष्ट सेवा पाउन होइन तर अरूको सेवा गर्न आउनु भएको हो। मर्कुस 10:15। बाल श्रमले बाल बालिकाहरूलाई त्यस्तो कार्यमा लगाउने कुरा बुझाउँदछ जुन कार्यले तिनीहरूलाई आफ्नो बाल्यपनदेखि नै वञ्चित गर्दछ। नियमित स्कुल पढ्न जाने तिनीहरूका क्षमतामा बाधा पुर्याउँछ अनि त्यो मानसिक, शारीरिक र सामाजिक वा नैतिक रूपमा खतरनाक र हानिकारक कुरा हो। ग्रामीण परिस्थिति र अनौपचारिक सहरी अर्थतन्त्रमा ठूलो सङ्ख्यामा बाल मजदुरहरू पाइन्छ। मुख्य रूपले बालबालिकालाई कल कारखानाले भन्दा बढी तिनीहरूका आफ्नै आमा बाबुले काममा लगाउँछन्। स्कुलहरू नहुनु र गरिबी नै बाल मजदुरीको मुख्य कारण पनि हो। बालश्रम गर्नेहरूको कुल सङ्ख्या धेरै छ। युनिसेफ र आइएलओले सन् 2013मा सारा संसारमा 5 देखि 17 वर्षको बीचका 16 करोड 80 लाख बाल मजदुरहरू भएको अनुमान गरेको छ। तापनि येशूले बालबालिकाहरूलाई प्रेम गर्नुहुन्छ। उहाँले भन्नुभयो, बालबालिकाहरूलाई म कहाँ आउन देऊ, मत्ती 19:14। परमेश्वरले प्रत्येक बालबालिकाहरूलाई महत्त्वपूर्णका साथ हेर्नुहुन्छ र महत्त्व दिनुहुन्छ। यसकारण क्रिस्चियनहरूको रूपमा हामीले दास प्रथा वा बाल श्रमलाई स्वीकार गर्नु वा प्रोत्साहन दिनु हुँदै हुँदैन। तिनीहरूलाई दिनुपर्ने सम्मान हामीले दिनुपर्छ। हामीले बुझ्नुपर्छ, ससाना बालबालिकाहरू लगायत हरेक व्यक्ति परमेश्वरद्वारा सृष्टि गरिएको हो। हामीले तिनीहरूलाई गरिबीको अवस्थाबाट राम्रो स्तरमा उठाउने मौकाहरूको खोजी गर्नुपर्छ। साथै हामीले तिनीहरूलाई शारीरिक, भावनात्मक र भौतिक खाँचोहरूमा सहायता गर्नुपर्दछ। हामीले तिनीहरूसँग कहिल्यै पनि दुर्व्यवहार गर्नु हुँदैन, तर तिनीहरूलाई प्रेम र वास्ता हामीले सधैँ गरिराख्नु पर्दछ। दुर्व्यवहार र मौखिक वा शारीरिक रूपमा गरिने मानव जीवनको मूल्यलाई नबुझेर दुर्व्यवहार गर्नु भनेको नियमित रूपमा वा बारम्बार कसैसँग क्रूर वा हिंसात्मक व्यवहार गर्नु। धेरै प्रकारका हुने गर्दछन् दुर्व्यवहारहरू। शारीरिक वा मौखिक दुर्व्यवहार चोट पुर्याउने, कुटपिट गर्ने, हेप्ने, बलात्कार गर्ने, अन्यायी व्यवहार गर्ने, अपराध वा अन्य किसिमका आक्रमणहरू। मौखिक दुर्व्यवहार गर्नु भनेको अर्को व्यक्तिलाई अधीनमा राख्नका निम्ति निर्दयी बनेर कठोर शब्दहरू प्रयोग गर्नु वा चर्को स्वरमा कराउनु। हाम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति हुन्छ। हाम्रो बोली वचनले कसैलाई नाश पार्न वा निर्माण गर्न सक्छ। बाइबलले मौखिक दुर्व्यवहार गर्नु गलत हो भनी जोरदार रूपमा शिक्षा दिएको छ। आदरणीय श्रोतावृन्द, यसोले हाम्रो लापरवाही बोली वचनको न्याय हुनेछ र त्यसले हामीलाई नरकको आगोमा पुर्याउने खतरा छ भनी शिक्षा दिनुभएको छ। मत्ती 5:21 र 22 ले भन्दछ, तिमीहरूले सुनेका छौ कि प्राचीन समयका मानिसहरूलाई यसो भनिएको थियो, तैँले चोरी नगर्नु र तैँले हत्या नगर्नु, त्यो दण्डको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोहीले आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ, र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुनेछ, तर जसले आफ्नो भाइलाई तँ मूर्ख भन्दछ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ। नयाँ करारमा याकुबले हाम्रो जिब्रोलाई वशमा राख्नु आवश्यक छ भनी सिकाएका छन्। त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर पनि ठुला ठुला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्काले ठुलो वन पनि विनाश वा सर्वनाश पार्दछ। जिब्रो पनि एउटा आगो नै हो। यो शरीरको अङ्गहरूमध्येको अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्दछ भनी याकुब 3:5 र 6 लेखिएको छ। हितोपदेश 10:19 यस्तो चेतावनी दिन्छ, जब कुरा बढ्ता गरिन्छ पापको अभाव हुँदैन, जसले आफ्नो जिब्रोलाई वशमा राख्दछ त्यो बुद्धिमान। हितोपदेश 12 अध्यायको 18 को प्रतिज्ञा यस्तो छ, असावधान वचनले मानिसलाई तरवारले झैँ घोच्छ, तर बुद्धिमानको बोलीले निको पार्छ। जुन जिब्रोमा परमेश्वरको प्रशंसा र आराधना गर्न प्रयोग गरिन्छ त्यो जिब्रो त्यो मानिसहरूलाई सराप्ना कुरामा प्रयोग गर्नु पटक्कै हुँदै हुँदैन। यही कारणले गर्दा भजनकार दाउद भन्छन्, हे परमप्रभु मेरो चट्टान र मेरो उद्धारक, मेरो मुखका शब्द र मेरो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। भजन सङ्ग्रह 19:14। हामीले मौखिक दुर्व्यवहारको सामना गर्नुपर्दा पनि यदि हामीले त्यसलाई अनुमति दियौँ भने त्यसले आफ्नो आत्मसम्मान र आफैप्रतिको धारणामा हानि पुर्याउन सक्छ। परमेश्वर हृदय टुटेका मानिसहरूको नजिक रहनुहुन्छ र आत्मा चूर्ण भएका व्यक्तिहरूलाई उहाँले निको पार्नुहुन्छ। भजन सङ्ग्रह 34:18।
हामी त्यो व्यक्तिलाई क्षमा दिन त्यस दुर्व्यवहारलाई पनि छोड्न सक्छौँ। एफिसी 4:32। कसैले हामीसँग दुर्व्यवहार गर्दा हामीले क्षमा दियौँ भने त्यो कुरा नसोच्न र त्यसलाई मनमा नराख्न सहायता गर्दछ। शारीरिक दुर्व्यवहार त्यसलाई भनिन्छ जब कसैले अर्को व्यक्तिलाई कष्ट दिने, चोट पुर्याउने वा अरू शारीरिक कष्ट वा शारीरिक हानि पुर्याउने उद्देश्यले हातपात गर्छ। यसमा हिर्काउने, थप्पड हान्ने, घुस्साले हान्ने, कुटपिट गर्ने अनि गला अठ्याउने, धकेल्ने, टोक्ने, लात्तीले हान्ने, कपाल लुस्ने, जलाउने, हतियार चलाउने वा ती चलाउने धम्की दिने, भनाभैरी हुँदा कोठा वा घरबाट बाहिर निस्किन नदिने, बाटो छेक्ने, लापरवाही ड्राइभिङ गर्ने वा शारीरिक भावले डर देखाउने कुराहरू हुँदछन्। शारीरिक दुर्व्यवहार चाहे बालबालिकालाई गरियोस् वा वयस्कलाई त्यो अपराध हो। छोराछोरीलाई प्रेमपूर्वक नियन्त्रित शारीरिक अनुशासन गर्नु बाइबली शिक्षा हो, तर रिस र दुर्भावना सहित त्यसो गर्दा त्यो दुर्व्यवहार हुन्छ अनि हामीले त्यसो गर्नु अहिले नै छोड्नु पर्दछ। आज परिवार, मण्डली, काम गर्ने ठाउँ, स्कुल, गाउँ र सहरहरूमा शारीरिक दुर्व्यवहार हुने गर्दछ। त्यसले शारीरिक दुर्व्यवहारको शिकार हुने व्यक्तिलाई पीडा र चोट दिँदछ। मानिसहरूले हामीसँग जसरी आदर साथ व्यवहार गर्नु भन्ने हामी चाहन्छौँ, हामीले पनि उनीहरूसित त्यस्तै व्यवहार गर्नुपर्छ भनी मत्ती 7:12 बताउँदछ। बाइबलले हामीलाई यस्तो शिक्षा दिन्छ, हामीले बदला लिनु खोज्नु हुँदैन, तर अपमानको बदला आशिष दिनु पर्दछ। पहिलो पत्रुस 3:9। जब दुर्व्यवहारको कुरा आउँछ तब क्रिस्चियनहरूले, सबै मानिसले, विशेष गरी क्रिस्चियनहरूले आफ्नो समाजमा दुर्व्यवहारलाई नियन्त्रण गर्ने नागरिक र अपराधी कानुनहरूलाई जोड दिनुपर्छ। हामीले कुनै पनि प्रकारको दुर्व्यवहारको निन्दा गर्नुपर्छ प्रिय, चाहे त्यो मौखिक होस् वा शारीरिक। हामीले त्यो विवाह सम्बन्धमा परिवार मण्डलीबाट हटाउने कोसिस गर्नुपर्छ अनि हामीले दुर्व्यवहार गर्ने व्यक्तिलाई छुटकारा दिन साथै तिनीहरूलाई पश्चाताप गर्न र आफ्नो व्यवहारमा परिवर्तन गर्न सहायता गर्नको निम्ति हर सम्भव कोसिस गर्नुपर्छ र उनीहरूको लागि निरन्तर प्रार्थना गर्नुपर्छ। यसबाहेक हामी त्यो पनि विश्वास गर्छौँ कि परमेश्वरले हामी र हाम्रा छोराछोरीहरूको हानि गर्न सक्ने मानिसहरूबाट हामीलाई बचाउनको निम्ति हाम्रो जीवनमा कानुन लागू गर्ने अधिकृतहरू राख्नु भएको छ र हामीले यस्ता र ती दुर्व्यवहार गर्ने व्यक्तिहरूको लागि र दुर्व्यवहारमा परेका व्यक्तिहरूको लागि निरन्तर रूपमा हामीले प्रार्थना गरिराख्नु पर्दछ। मानव जीवनको महत्त्वलाई धजी उडाएको अर्को एउटा विषय भनेको चाहिँ आत्महत्या। परमेश्वरले हामीलाई जुन जीवनको वरदान दिनुभएको छ त्यसका निम्ति पनि हामी परमेश्वरप्रति धन्यवादी हुनुपर्छ। हामीलाई सुम्पिएको यो जीवनरूपी ईश्वरीय वरदानका हामी भण्डारे मात्रै हौँ। हाम्रो जीवनलाई आफैले अन्त्य गर्ने अधिकार हामीसित छैन। हामीले हाम्रो जीवनको रक्षा गर्नुपर्छ र परमेश्वरलाई मनपर्दो जीवन जिउनुपर्छ। आत्महत्या परमेश्वरको व्यवस्थाको विरुद्धमा हुन्छ। यसले छिमेकीहरूको प्रेमलाई पनि चोट पुर्याउँछ, किनकि यसले परिवारका सदस्य, मित्र, गाउँले र विश्वासीहरूसितको सम्बन्ध तोड्छ। कुनै व्यक्तिले आफ्नै इच्छाले सहयोग गर्नु वा त्यसो गर्न लगाउनु पनि नैतिक नियमको गहन उल्लङ्घन हो। आफैले आत्महत्या गरेर वा अरूलाई आत्महत्या गर्ने प्रोत्साहन दिएर हामीले परमेश्वरको अनन्त योजनालाई खलबलाउनु हुँदैन। आत्महत्या जो चरम दुष्ट कार्य गरी कुनै पनि व्यक्ति नाश नहोस् भनी मण्डलीमा होसियार हुनुपर्दछ। पछिल्ला दिनहरूमा हामीले धेरैवटा यस्ता समाचारहरू सुनिरहेका छौँ कि मानिसहरूले आफ्नो जीवन नष्ट गर्नको लागि आत्महत्याको बाटो रोजेका छन्। कतिले आफैलाई शरीरमा आगो लगाएका छन्, कति झुन्डिएका छन्, कति खोलामा हाम फालेका छन्। यी विभिन्न प्रकारबाट मृत्यु रोज्ने मानिसहरूको लागि हामी नियमित रूपमा प्रार्थना गर्नुपर्छ। ती मानिसहरूले वास्तवमा जीवनको महत्त्वलाई नबुझेर यो काम गर्न पुगेका छन्। हामीले मानव जीवनलाई अत्यन्तै महत्त्व दिनुपर्छ प्रियजनहरू। जीवन अमूल्य छ, यसलाई राम्ररी हेरचाह गर्नुपर्छ। बालबालिका वा तरुण तन्नेरीको रूपमा हाम्रो जीवनशैली फरक किसिमको हुनुपर्छ। मानव जीवनको सुरक्षा र त्यसलाई प्रोत्साहित गर्नु हाम्रो धार्मिक जिम्मेवारी हो। हामीले अरूलाई त्यसरी नै हेर्नुपर्छ जसरी येशूले तिनीहरूलाई हेर्नुहुन्छ। हामी विवेकहीन र लापरवाही भयौँ भने आफ्नो कठोर वचन र अभद्र आलोचनाद्वारा अरूलाई चोट पुर्याउनेछौँ। र यदि येशूसँग हाम्रो असल सम्बन्ध छ भने हामी करुणा, दया, क्षमा, सहनशीलता, धैर्य, प्रेम र अरूलाई वास्ता गर्ने गुणहरू विकास गर्न सक्छौँ। येशू यस पृथ्वीमा जिउनु हुँदा उहाँले शारीरिक र मानसिक अशक्त कुष्ठरोगी अनि दृष्टिविहीन विभिन्न रोग लागेका बिरामीहरूलाई निको पार्नुभयो। समाजले बहिष्कार गरेका कुष्ठ प्रभावितहरूलाई उहाँले प्रेम गर्नुभयो, तिनीहरूलाई पापहरू क्षमा गरिदिनुभयो। जब बहिष्कृत मानिसहरू, देह व्यापार गर्नेहरू, कर उठाउनेहरू उहाँ कहाँ आए, उहाँले तिनीहरूलाई स्वीकार गर्नुभयो र तिनीहरूका पापबाट तिनीहरूलाई बचाउनुभयो। पक्षघाती मानिसलाई येशूले निको पार्नु भएपछि त्यो व्यक्ति हिँड्न सक्यो। येशू दयालु हुनुहुन्छ। उहाँले कसैको वर्ण, पारिवारिक पृष्ठभूमि, भाषा, कुल, जाति, प्रतिष्ठा वा शिक्षा नहेरी सबैलाई प्रेम गर्नुहुन्छ। येशूका निम्ति सबै मानिस प्रिय छन्। यसकारण हामीले कसैसँग पनि भेदभाव गर्नु हुँदैन वा कसैलाई पनि हेला गर्नु हुँदैन। हामीले सबैलाई सम्मान गर्नुपर्छ र महत्त्व दिनु पर्दछ। मिसनरी अफ च्यारिटीका संस्थापक सन्त मदर टेरेसाले आफ्नो मिसनरी काम समाजका गरिब र अवहेलित मानिसहरूको बीचमा सुरु गर्नुभयो। उहाँले भारतको कलकत्ता सहरमा मृत्युको मुखमा पुगेका मानिसहरूका निम्ति एउटा घर सुरु गर्नुभयो। उहाँले कुष्ठ प्रभावितहरूका निम्ति पनि एउटा घर सुरु गर्नुभयो। उहाँ आफैले ती रोगीहरूको हेरचाह गर्नुभयो। उहाँ हजारौँ अनाथ र हराएका बालबालिकाहरूकी आमा हुनुहुन्थ्यो। उहाँले सारा भारत देशभरि कुष्ठ प्रभावित र अनाथहरूको निम्ति बस्ने घरको स्थापना गर्नुभयो। ठिक त्यसरी नै सिस्टर अफ क्रस भन्ने बिलिभर क्रिस्चियन चर्चको एउटा यस्तो सेवा योजना हो जसले समाजमा भएका तिरस्कृत, गरिब, अवहेलित मानिसहरूको सेवा गर्दछ। मदर टेरेसाकै पाइलामा हिँड्दै यो सेवा हुने दिदीबहिनीहरूले सरल जीवनशैली अपनाउँछन् र आफ्ना जीवन अरूको सेवा गर्न समर्पित हुन्छन्। यी दिदीबहिनीहरूले बिना सङ्कोच कुष्ठ प्रभावित झोपडीमा बस्ने मानिस, अनाथहरूको सेवा गर्छन्। तिनीहरूले कुष्ठ प्रभावितहरूको घाउ खटिरा धोइदिन्छन्, सडकमा जीवन बिताउने केटाकेटीका नङ काटिदिन्छन्, गरिबहरूको जीवनलाई सम्मान गर्छन् र महत्त्व दिन्छन् अनि भोकाहरूलाई भोजन खुवाउँछन्। यसले हामीलाई हिंसा, रक्तपात त्याग्दै र हाम्रो उदाहरणीय जीवन पनि सेवाद्वारा परमेश्वरको इच्छा अनुसारको योग्य जीवन बिताउने चुनौती दिँदछ। हामीसँग एउटै मात्र जीवन छ र त्यो चाहिँ अत्यन्तै बहुमूल्य छ। यसकारण जहिलेसम्म हामी यस पृथ्वीमा जिउँछौँ त्यस बेलासम्म सबै मानिसलाई येशूले जस्तै प्रेम गर्नुपर्छ। जसरी अरूले हामीलाई इज्जत र आदर व्यवहार गरून् भन्ने चाहन्छौँ, हामीले पनि अरूसँग त्यस्तै व्यवहार गर्नुपर्छ। प्रिय, मानव जीवनलाई महत्त्व दिनुपर्छ र सृष्टिकर्तालाई सम्मान गर्नुपर्छ। कुनै पनि किसिमको हिंसालाई इन्कार गर्नुपर्छ। कसैसँग बदला लिनु हुँदैन, अरूलाई क्षमा दिनुपर्छ, दयालु बन्नुपर्छ। दुष्ट कार्य गर्नेहरूलाई असल कार्य गर्ने शिक्षा दिँदै हामीले खराबीलाई पराजित गर्नुपर्दछ। परमेश्वरको वचन पालन गर्नुपर्छ। बोली वचनमा होसियार हुनुपर्छ। समाजमा भएका गरिब र खाँचोमा परेका मानिसहरूलाई सहायता गर्नुपर्छ। शारीरिक र मानसिक रूपमा अशक्त मानिसहरूलाई आदर गर्नुपर्छ। अनाथ, बिरामी र वृद्धहरूलाई सहायता गर्नुपर्छ। अध्ययन कक्षा, सेमिनार र सञ्चार माध्यमद्वारा मानव जीवनको सुरक्षा र प्रोत्साहनका निम्ति जहिले पनि हामी जागरुक भएर हिँड्नुपर्छ। यो कुराले हाम्रो जीवनलाई सधैँ आशिषित बनाउँदछ र मानव जीवनको महत्त्व बुझ्ने व्यक्तिले गर्नुपर्ने कुराहरू यही नै हुन्। आजको वचनबाट यहाँहरू सबैजनालाई परमेश्वरको आशिष निरन्तर रहेको होस्। आमेन।
आजको कार्यक्रम कस्तो लाग्यो? आशा गर्छौं परमेश्वरको वचनबाट उत्साह मिलेको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। साथै प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्रलाई पनि धेरै धेरै धन्यवाद र फादर दिपेश सुनवारज्यूलाई पनि धन्यवाद। आजको कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भएमा यहाँहरूले हामीलाई स्टुडियोको नम्बरमा कल गर्न सक्नुहुनेछ। हाम्रो नम्बर रहेको छ 4770 754, 4770754मा फोन गरेर आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुनेछ भन्दै अर्को हप्ता पनि यही समय उपस्थित हुने नै छौँ। आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सुशी थिङ पनि बिदा हुन चाहन्छु। जय मसीह।